Is the first day of my college. Please पुरा भिडियो हेरेर नबिर्सनु होला है त। कस्तो भयो त आज मेरो इन्डियाको फर्स्ट क्लास?
चलिए शुरू करते हैं।
कति दिन भइसकेको थियो र म अहिले कति दिनपछि नुहाएर रुवाइराई गरेर रेडी भएर जुनी फेरेर मैले बनाएँ टिकटक र टिकटकमा भिडियो पोस्ट गरेँ। हजुरहरू यदि मसँग टिकटकमा फ्रेन्ड हुन चाहनुहुन्छ भने यो हो मेरो आइडी र तपाईँहरू मलाई फलो गर्न सक्नुहुन्छ। म फलो ब्याक जसलाई पनि दिइरहेको हुन्छु र साथी बन्न सक्नुहुन्छ। र टिकटक बनाइसकेपछि मैले खाएँ चिया र बिस्कुट। मेरो भयो क्लास जाने टाइम र मैले लगाएँ जुत्ता। जुत्ता पनि मेरो नाइकीको हो नि। र भिनाजुले मलाई छोड्न जानुभयो कलेजमा, किनकि मलाई एक्लै जाने बाटो थाहा थिएन। थाहा भए पनि म एक्लै जान सक्दिनँ थिएँ, किनकि यहाँको इन्डियाको बाटो अलमल अलमल बनाइन्छ जसलाई पनि। जिस चिजका डर था वही हुआ भने जस्तो, जसको डर थियो त्यही भयो गाइस। जाम नहुनु पर्ने ठाउँमा जाम भयो, किनकि मलाई क्लास जान ढिलो भइसकेको थियो। 1 घन्टापछि जाम खुलेर हामी आफ्नो बाटो लाग्यौँ फेरि। यो हो मेट्रो कुद्ने ठाउँ र यसको साइडको हो बास्ना आउने ठाउँ, जहाँ मान्छे आउनु नपाएर मरिहत्ते गर्छन्। 3 किलोमिटरको यात्रा गरिसकेपछि फाइनली म आएँ आफ्नो कलेज, जुन कलेजको नाम हो डिपिएमआई। प्रेजेन्टेसन भनेर कुन चाहिँ कुप्चोको कम्प्युटर ल्याबमा ल्याएर राख्दै गाइज, थाहा नै पाइनँ। आएको 1 आवर्स भइसकेको थियो गाइज, त्यही पनि यस्तो बोर भइसकेको थियो। न म्याम आउनु भएको छ, न सर आउनु भएको छ, कसले पढाउने हो पनि थाहा छैन। चेयरमा ल्याएर राखिदिएको छ एउटा कम्प्युटर ल्याबमा। यस्तो बोर भइसकेको थियो। फाइनली यो सरले आएर त्यो प्रोजेक्टर खोलेर हामीलाई हौसला प्रदान गर्नुभयो। फाइनली यो म्यामले हामीलाई प्रोजेक्टर ओपन गरेर यो पहिलेका विद्यार्थीहरू यो कलेजमा पढेका कहाँ कहाँ पुगेर के नर्सिङ, होटेल म्यानेजमेन्ट के के उपलब्धि गरे भनेर हामीलाई प्रोजेक्टरमा देखाउनु भयो। फाइनली क्लास सकियो। यो हेर्न सक्नुहुन्छ हाम्रो डिपिएमआई कलेज। बाहिरबाट सानो भए पनि भित्र चाहिँ ठुलो छ है गाइस, त्यसो नभन्नु होला। अनि म निस्केँ बाहिर गाडी चढ्नलाई। गाडी चढ्नु लागेकै थिएँ र साथी भेटेँ। साथीलाई आज भर्खर चिनेको, ह्यान्डसेक गरी बिहारी साथी रहेछ। साथी तिमीलाई म छोडिदिन्छु भनेर उसले मलाई बाइकमा चढाएर कल्याणपुरी भन्ने ठाउँसम्म छोडिदियो। साथी धेरै मिलनसार रहेछ है, जे होस् जे भए पनि। फोहोर हेर्ने भए कहीँ जानु पर्दैन, इन्डियाको जुन कुनामा गएर हेर्दा पनि हुन्छ, जहाँ प्रशस्तै फोहोर पाइन्छ। साथीले मलाई छोडिदिइसकेपछि म चढेँ ई रिक्सा। यो हो ई रिक्सा र चढेर उसले मलाई छोडिदियो घरसम्म। फाइनली आइपुगेँ म घर। हेर्न सक्नुहुन्छ यो ठुलो बिल्डिङ भएको घर मेरै हो। र जहिले जसरी मैले भगवान्लाई ढोगेर म माथि चढेँ गाइज र फाइनली आइपुगेँ म घर। हस् त गाइज, मन परेमा लाइक, सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। Thank you for watching my video. Love you guys, bye.